लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन असमावेशी भएको भन्दै आन्दोलनरत पक्षले आज प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन गरेका छन्। आरक्षण बचाउ आन्दोलनको नेतृत्वमा भइरहेको आन्दोलनमा विभिन्न जातीय सङ्घ संस्थाको साथ रहेको छ। आज बालुवाटार घेर्न पुगेका आदिवासी जनजातिहरूले प्रधानमन्त्री मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, लोकसेवा मुर्दाबाद जस्ता विभिन्न नाराबाजी लगाएका थिए।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असमावेशी विज्ञापन खारेज गर, खारेज गर, खारेज गर। असमावेशी विज्ञापन खारेज गर, खारेज गर, खारेज गर। समानुपातिक समावेशी लागू गर, लागू गर, लागू गर। संविधान प्रदत्त आरक्षण कोटा सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। उमेश मैनाली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
लालबाबु पण्डित राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हाम्रो आन्दोलन जारी छ, जारी छ, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। संविधान मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। संविधान मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। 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 असमावेशी विज्ञापन खारेज गर, खारेज गर, खारेज गर। असमावेशी विज्ञापन खारेज गर। लालबाबु पण्डित राजीनामा दे, लालबाबु पण्डित राजीनामा दे, लालबाबु पण्डित राजीनामा दे।
हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। नस्लवादी सरकार मुर्दाबाद, नस्लवादी सरकार मुर्दाबाद। भ्रष्ट उमेश मैनाली राजीनामा दे, भ्रष्ट उमेश मैनाली राजीनामा दे। सम्पूर्ण वैश्विक समुदायहरू एक।
लोकसेवा आयोगले सङ्घीयताको मूल मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत प्रकाशित गरेको विज्ञापन विरुद्ध खारेज गर्दै आरक्षणसहित नयाँ विज्ञापन जारी नगरेसम्म आन्दोलन नरोकिने अभियन्ताहरूले जनाएका छन्।
उत्पीडित वर्गको पक्षमा यो सरकार छ भन्ने हामीले सोचेका छौँ। त्यसै कारणले गर्दा आजसम्म हामीले शान्तिपूर्ण र्याली, जुलुस र सांकेतिक प्रदर्शनहरू गर्दै आइरहेका छौँ। त्यसैले हामी प्रहरी प्रशासन लगायत राजनीतिक दलका प्रमुखहरू, सरकारका जिम्मेवार व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो आरक्षण बचाउ आन्दोलन कुनै एक जाति, कुनै एक क्षेत्र, कुनै वर्गको होइन। यो नितान्त झन्डै 70% भन्दा बढी समुदाय ओगटेको समुदायको आन्दोलन हो। त्यसैले गर्दा सबै हामी पत्रकार, मिडिया, सरकारहरू र सबैलाई हामी के अनुरोध गर्दछौँ भने छिटोभन्दा छिटो यो उत्पीडित समुदायको आवाजहरू सुनियोस्, संविधानमा भएको व्यवस्थालाई जस्ताको तस्तै कार्यान्वयन गरियोस्। हिजो संविधान लेख्दा यो देशमा सशस्त्र द्वन्द्व भएको थियो, आज त्यही संविधानलाई जलाउनको लागि फेरि अर्को द्वन्द्व हुने अवस्था हुँदैछ। त्यसैले यो द्वन्द्व नहोस् भन्नको लागि यो समुदायले अग्रणी भूमिका खेलिरहेको छ। यो क्रममा म के अनुरोध गर्न चाहन्छु भने त्यसैले गर्दा अब फेरि पनि हामी के अनुरोध गर्छौँ भने यो समुदायको आवाज, यो क्षेत्रको आवाज सरकारले दबाउने प्रयत्न नगरोस्। प्रहरीलाई लगाएर गुन्डागर्दी पाराले जुन अधिकार कर्मीहरूमाथि हस्तक्षेप भइरहेको छ त्यो नहोस्, किनभने प्रहरी पनि तिनै नेपालीका छोराछोरी हुन्। हामी आन्दोलनकर्मी पनि त्यो अधिकार स्थापित गर्नको लागि लागिरहेका छौँ। त्यसैले गर्दा सबै हामी भाइ भाइलाई लडाएर आफूले राज्य सत्ता सञ्चालन गर्ने प्रक्रिया नगरौँ। त्यसैले गर्दा म अझै फेरि पनि अनुरोध गर्छु, यो आरक्षण बचाउ आन्दोलनको तर्फबाट सरकारले चाँडोभन्दा चाँडो हाम्रो आवाज सुनोस् र वार्तामा बोलाएर अथवा कसरी हुन्छ सम्बोधन गरोस् भन्ने हामी चाहन्छौँ।
भन्दाखेरि हामी यहाँ रहेका आदिवासी, जनजाति, मधेसी शिल्पी समुदायलाई दमन गर्ने अनि उनीहरूले शासन गर्ने यो कुरा निरन्तर रूपमा 250 वर्ष अगाडिदेखि चल्दै आएको हो र राज्यले 250 वर्षभित्र हामी यहाँ रहेका आदिवासी, नेवा, तामाङ लगायत मधेसीहरू, थारूहरू सबैलाई कुनै न कुनै पक्षले यिनीहरूले दमन गर्दै आइरहेको हो। कहिले राजाले हामीलाई दमन गर्यो, अहिले आएर हामीले छानेर पठाएको नेताहरूले हामीलाई दमन गर्दैछ। यो किन भयो भन्दाखेरि हामी आदिवासी मधेसीहरू एक ठाउँमा उभिन सकेका छैनौँ। हामी मधेसी, आदिवासी लगायतका शिल्पी समुदाय एक ठाउँमा उभिएर यो राज्य सत्तालाई, यो प्रधानमन्त्रीलाई अब हामीले च्यालेन्ज गर्ने टाइम आएको छ। किनकि यो राज्यमा हामी दोस्रो दर्जाका नागरिक होइनौँ, हामी यहाँका आदिवासी हौँ, हामी यहाँका भूमिपुत्र हौँ। यो राज्यले के बुझ्न पर्छ भने एकल नस्लीय एउटा मात्र जातलाई यिनीहरूले राज्यमा, प्रशासनमा लगायत यो सुरक्षा फौज लगायतमा राखेर बाँकीलाई दोस्रो दर्जाको नागरिक ठान्ने, हाम्रो भाषा मास्ने, हाम्रो भूमि लुट्ने, हाम्रो संस्कृति मास्ने अनि हामीलाई दोस्रो दर्जा नागरिक जस्तो यिनीहरूले जुन अहिलेसम्म दमन गरेर आएको छ, त्यसको विरुद्धमा हामी आदिवासी, मधेसी लगायत खस लगायत सबैजना मिलेर यो राज्यको विरुद्धमा लड्नु जरुरी छ।